Hi guys, welcome to my YouTube channel. फेरि म आइसकेको छु तपाईहरुको लागि इम्पोर्टेन्ट टपिक भित्र है। आज हामी चाहिँ नेपालमा विभिन्न जातिले बोल्ने भाषाहरू चाहिँ यो कतिचोटि सोधिसकेको छ, मान्छेहरूलाई कन्फ्युजिङ पनि हुने गर्छ साथीहरू कि खाम्ची भनेर कुन भाषा हो, खाम्ची भनेर कुन जातिले बोल्ने भाषा हो। यो भाषा र नृत्य सम्बन्धीको बारेमा हामीले आज अध्ययन गर्नेवाला छौँ है साथीहरू। यो बिबिआई रहेको छ है। ल स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्छु, कोही दिदी भाइ बहिनीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नभुल्नु होला है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लाग्यौँ है। नेपालमा विभिन्न जातिले बोल्ने भाषाहरू यो रहेको छ हाम्रो टपिकको नाम है। अब यसमा चाहिँ तपाईँहरूलाई धेरै जस्तो साथीहरूलाई कन्फ्युजिङ हुन्छ भाइ, खाम्ची भनेको चेपाङ हो कि खाम्जी भनेको चेपाङ हो, होइन त? ल आज हामी कन्फ्युजलाई दूर गरिदिन्छु म है। यो खाम्ची भनेको साथीहरू सुरुमा के दिएको छ, खाम्ची। यो खाम्ची राउटेले बोल्ने भाषा हो। यदि तपाईँले कन्फ्युजिङ हुँदैछ भने तपाईँले चिरा याद गरे हुन्छ या राँची याद गरे हुन्छ, रची चिर याद गरे हुन्छ, तपाईँले बुझ्नुहुन्छ है। यो मैले लेखिदिएको छु, चिरा, चिरा याद गरे हुन्छ है साथीहरू। त्यही भएर चिरा खाम्ची भनेर चिरा याद गर्नुहोला। खमचिरा छ रे, त्यो खमचिरा छ है, खमजिरा होइन, खमचिरा छ है। अब त्यसै गरी चिरा हामी गर्छौँ नि, त्यही हो। अब खाम्जी भनेको भाषा लेकको भाषा, खाम्जी भाषा यो कुन जातिले बोल्ने भाषा हो भने यो खाम्जी, जी चे, जी चे पाङ, जी जी पाङ भनेको जी पाङ भनेर याद गर्नुहोला। खाम्जी पाङ, जी पाङ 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 भनेर याद गर्नुहोला। खाम्जी चे, जी चे याद गरे हुन्छ। या च छ ज, एउटा यो च छ, च पछि छ हुन्छ, छ पछि ज हुन्छ, त्यही भएर च को बिचमा पर्ने भएकोले खाम्जी याद गरिहाल्नु होला। यसलाई कुनै पनि लजिक गरेर याद गरिसक्नुहुन्छ है। अब साद्री भनेको साथीहरू किसानहरूको लागि भनिन्छ, साद्री भनेको किसान हो। मुठवरिया वा खडिया भनेको मुठ लिने हामी भन्छौँ नि भोजपुरी भाषामा, धानको हामी मुठ लिने गर्छौँ नि, त्यो धानलाई मुठ लिने हामी भोजपुरीमा भन्छौँ, त त्यो झाँगड जातिले गर्ने गर्छ है मुठवरिया। त्यो भाषा साथीहरू कन्फ्युजिङ नहुनु होला कि यो भनेको मुठ लिने त्यस्तो होइन, मैले बुझ्नको लागि मात्र भन्दैछु के साथीहरू है। मुठवरिया भनेको खडिया भनेको झाँगड हो है। अर्को कि ताङवेलाई ताङवे ठिक छ, दोपनिया यो ताप्के गोला है, सन्थाललाई सन्ताल भनिन्छ है। अर्को साथीहरू यो चाहिँ तपाईँहरू यसमा चाहिँ मेन मेन म पढाइदिरहेको छु साथीहरू। यो मेचे भनेको मेचे जातिलाई केले चिनिन्छ भने बोडो भनिन्छ। मेचेलाई केले चिनिन्छ? बोडो भनिन्छ। सतारलाई होर भनिन्छ, सतार, तार भनेको तार हो र, त्यो तार हो भनेर हो र भनेर तपाईँले कन्फ्युजिङ हुनु सक्छ भने तपाईँले यस्तै बुझ्न सक्नुहुन्छ। यो सतार छ, तार छ भने तार, यो तार हो र, यो तार हो र भनेर हामीले सेन्टेन्स बनाएर बुझ्नको लागि हामीले लगाउन सक्नुहुन्छ। चेपाङ भनेको प्रजा, चेपाङ भनेको प्रजा है, प्रजाहरू चेपाएर खाना खान्छ भनेर याद गरिनु होला। कोचे भनेको राजवंशीहरू कोची कोची बसेका छन्, कुन जाति? राजवंशीहरू कोची कोची बसेका छन् भनेर याद गर्नुहोला। गाइने भनेर गन्धर्व, गाइने भनेर गन्धर्व बुझ्नु होला, गाइने भनेर गन्धर्व है, गन्धर्व बुझ्नु होला। गन्धर्व भनेको गाइनेलाई गन्धर्व भनिन्छ। लेप्चालाई लेप्चे, यो पुणे नपढ्नु पर्ने हो साथीहरू। सिख भनेको पन्जाबीहरू, पन्जाबीहरूलाई सिख भन्ने गरिन्छ है साथीहरू। गुरुङ भनेको तमु, गुरुहरू तमु घले है, भुजेल हता कसवडिया कुचवन्ते। राउटेलाई वन राजा भनिन्छ, वनको राजा भनेर राउटेलाई चिनिन्छ साथीहरू। यो एउटा बिपिआईको रूपमा छ है साथीहरू, तपाईँहरू बुझ्न सक्नुहुन्छ। राउटे भनेको के हो? वनको राजा, वन राजा भनेर चिनिन्छ। किसानलाई उराव भनेर चिनिन्छ साथीहरू। यहाँ किसान छ नि, यो उराव हो, यो किसानलाई के भनेर चिनिन्छ? उराव भनिन्छ है। गनगाई भनेको मण्डल, गङ्गाई भनेको मण्डल। यादवलाई यदुवंशी अहिर त थाहै छ, महादेलाई सुगर है। ल नेक्स्ट। त्यस्तै साथीहरू के छ भने यो थामी भनेर थाङमिजु भयो, झाँगड भनेको पाल्की बोक्ने भयो हैन, कुमारलाई माटे भन्छ है। यता तपाईँहरूले नपढे पनि केही फरक पर्दैन, त्यस्तो क्वेसनहरू प्रायः त्यति गाह्रोसम्म आउँदैन है साथीहरू। ल अर्को मोस्ट भिभिआईको रूपमा हामीले अब आइसकेका छौँ नाचहरू है, कुन नाच कुन जातिले मनाउने हो त्यो अब हामीले पढौँ है साथीहरू। नेवारले कार्तिक, नयाँ नयाँ कार्तिकमा लुगा लगाइन्छ, त्यही भएर कार्तिक नाच भनेको नेवार बुझ्नु होला। यो बुझ्नको लागि म भन्दैछु नयाँ नयाँ भनेर, नयाँ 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 नेवार भनेर बुझ्नु होला है। कार्तिक नाच भनेको साथीहरू, कार्तिक भनेको कार्तिकमा हामीहरू दसैँको बेला नयाँ नयाँ लुगा लगाउँछौँ, त्यही भएर नयाँ नयाँ भनेर नयाँबाट नबाट नयाँ नबाट नेवार, नयाँ नयाँ भनेर बुझ्नको लागि मात्र नयाँमा नयाँ मैले वाक्य बनाइरहेको छु के। कार्तिकको समयमा हामीले नयाँ नयाँ लुगा लगाउँछौँ, अर्थात् कार्तिक नाच भनेको नबाट नयाँ नबाट नेवार है साथीहरू। गुरुहरू, गुरुङ भनेको सोर्टी, यसलाई बुझ्नु होला। यसमा घाटो पुटपुटेर सोर्टी रोदी भन्छ। सोर्टीहरू यसलाई कसरी बुझ्ने? सोर्टी यो मेन भनेको सोर्टी हो। गुरुहरूले बढी स्वर मचाउँदैन, प्राय गरेर विद्यार्थीहरूले नै बढी स्वर मचाउने गर्छन् के, गुरुहरूले बढी स्वर मचाउँदैन। लिम्बू भनेको धान, लिम्बू बुझ्छौ नि त साथीहरू। निम्बु भनेको लिम्बूलाई निम्बु बुझ्नु होला। निम्बु कागती हामी भन्छौँ नेपालीमा। निम्बु भनेर निम्बु अनि धान फल्ने हो, त्यही भएर निम्बुसँग धानलाई हामी कम्पेयर गरे। राई भनेको राईहरू चण्डी, चण्डी भनेको बुझ्नु होला। राई भनेको चण्डी, राई चण्डी। चरी बुझ्नु होला, राई चण्डी भनेर चरी, राई साग हुन्छ नि, राईको सागलाई चरी हो, चरी भनेको चण्डी बुझ्नु होला। माझी भनेको गेडी। तामाङ भनेको तामाङ मान्छेहरूले के गर्नुपर्छ? सरस्वती माताको पूजा गर्नुपर्छ। तामाङ मान्छेहरूले सरस्वती माताको पूजा गर्नुपर्छ भनेर तामाङ भनेको सरस्वती नृत्य बुझ्नु होला है साथीहरू। गुरुङ भनेको सोटी मैले भने, टप्पा भने, झाम्रे रोदी मगर भने। अर्को यहाँ के रहेको छ साथीहरू? झाँगड भनेको हामी कर्मा धर्म भन्छौँ नि, कर्मा धर्म हामी भोजपुरीतिर हो। कर्मा धर्म बहिनीको टाउको एउटा केसलाई कपाललाई पक्रेर हामी के के भन्छौँ, पानी झार्ने गर्छौँ। त्यो भनेको के यस्तै कर्मा धर्म हुने गर्छ प्राय गरेर। यो बहिनीहरूले दिनभर भोको बस्नुपर्ने हुन्छ। अनि त्यसपछि रातिमा के गरिन्छ कि बहिनी पूजापाठहरू गरिसकेपछि बहिनीको कपाललाई लिएर एउटा सानो कपाललाई त्यहीँ बहिनीले समातेर राख्छन्। अनि हामीले केटोले भाइले चाहिँ के गर्छ कि पानी चढाउने गर्छ, पाँचचोटि त्यसमा पानी हाल्ने गर्छ। त्यस्तै प्रचलन हो कर्मा धर्म है। मगर भनेको मारुनी भनेर बुझ्नु होला। मैथिली भनेको झिझिया, मैथिलीहरूले झिझिया प्राय गरेर नाच्ने गर्छन् है साथीहरू। थारू भनेको जाटजाटिन भनेको लट्ठी, तरवार, कटेहर, झुम्रा, बाह्रमासे यो सबै छ नि, यो सबै यो भनेको थारूहरूको, थारूहरू जाटजटिन खेल्ने गर्छ, थारू मानु है। अर्को यहाँ साथीहरू सतार, सतारहरूले दसैँहरूको नाच हेर्ने नाच्ने गर्छन्, सतारले दसैँको नाच हेर्ने गर्ने गर्छन् है साथीहरू। ल अब साथीहरू यो भनेको हाम्रो विश्व विभिन्न जातिका नृत्य भइसक्यो। नृत्य साथसाथ भाषा सम्बन्धी पनि हामीले ज्ञान अध्ययन गऱ्यौँ है साथीहरू। ल आजको लागि यतिकै गर्छु, फेरि हामी भोलि तपाईँहरूको लागि मेन टपिक यस्तै रिलेटेड टपिकहरू लिएर म तपाईँहरूलाई एउटा अझ म तपाईँहरूलाई पढाइदिइरहेछु है साथीहरू। पक्नुहोस् केही छिन, एउटा मस्ट भिभिआई पनि पढाइदिइरहेछु एकछिन है। ल अब नेक्स्टमा हामी पढौँ है। ल आइसक्यो हामीले मस्ट भिभिआई विवाहको संस्कारहरू, केही परम्पराहरू हुन्छ नि जातिहरूले गर्ने गर्छ। यो केटी भगाएर लगेपछि केटीका बा आमासँग माफी माग्ने चलन चाहिँ कुन जातिमा छ? बाह्र गाउँले। बाह्र गाउँले साथीहरू यसलाई कसरी बुझ्ने त? कन्सेप्ट तपाईँले बसाउनु पर्यो नि त। अब केटी भगाएर लगेपछि तपाईँहरू केटी भगाएमा तपाईँले लागेमा तपाईँले चाहिँ के गर्नुपर्छ? 12 गाउँको सामने तपाईँले हात जोड्नुपर्छ, माफी माग्नुपर्छ भनेर कन्सेप्ट बसाउने। 12 गाउँको सामने हामीले हात जोड्नुपर्छ, त्यो त लाजको कुरो हो। त्यस्तो गरेमा तपाईँले केटी भगाउनु सोच्नुहुन्न है। त्यही भएर 12 गाउँको सामना भनेर तपाईँले के गर्नुपर्छ? हात जोड्नुपर्छ। अर्थात् 12 गाउँले भनेर बुझ्न सक्नुहुन्छ कन्सेप्ट लगाएर है। 12 गाउँले जाति हो, त्यो जातिमा के हुन्छ भने केटी भागिसकेपछि बाबाआमासँग माफी माग्नुपर्छ। अब श्रीमती हुँदा अर्को श्रीमती ल्याइ लोग्नेले घर छोड्नुपर्ने, हामीहरूसँग अब टाढा बस्नुपर्छ। हामी लोहमी भनेर याद गर्नुहोला।
लहोमी भनेर याद गर्नु होला। हामी लोहोमी भनेर हामीलाई लोहोमीसँग कम्पेयर गरेर हामीसँग अब तपाईँले टाढा बस्नुपर्छ, त्यही भएर लोहोमी भनेर याद गर्नु होला। दुलै भित्री आउँदा गइने भोजमा भ्याकुर, भ्याकुर भनेको डोल्छ, भ्याकुर भनेको धेरै डोल्ने एउटा जानवरलाई बुझ्नु होला, डोल्ने जानवरलाई बुझ्नु होला। त्यही भएर भ्याकुर भनेको डोल्ने जानवर हो, भ्याकुर भनेको डोल्ने जानवर, डोल्ने भनेको डोल्पो है, त्यही भएर डोल्पो बुझ्नु होला है। विवाहमा जन्ती जानु पर्दा मलामी जानु अघि बन्दुक पड्काउने चलन रहेको जाति भनेको बन्दुक कसले पड्काउँछ? लामो व्यक्तिले। बन्दुक पड्काउने भनेको लामो भनेको लिम्बू बुझ्नु होला। बिहेबारीमा लमीको काम गर्ने व्यक्तिलाई तामाङहरूले के भन्छ? तामुवा। दुलाहा दुलहीको टाउको 3 पटकसम्म टोक्याएर विवाह गर्ने चलन चेपाङमा छ है। 3 पटक चेपाएर 3 पटक। चेपाङहरू केटी माग्न जाँदा के पारेर जान्छ? मङ्गलबारको दिन देखेर चाहिँ चेपाङहरूले के गर्छ? मङ्गलबारको दिनमा मात्र केटीहरू देख्ने गर्छन्। ढोकामा कुखुराको भाले काटी रगतमा कुल्च्याएर दुलही भित्र्याउने चलन रहेको जाति भनेको रगत, रगत मगर, मगर रगतमे कुल्चियाके देल जाला त मगर जाति भनेर बुझ्नु होला। आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना तिर्ने, आर्थिक जरिवाना तिर्ने भनेको साथीहरू चिडिया घरमा जाँदाखेरि तपाईँले त पैसा तिर्नुपर्छ। आर्थिक जरिवाना चिडियामा मार भयो भने पैसा त तिर्नुपर्छ, त्यही भएर चिडिया भनेर याद गर्नु होला। चिडिया मार जाति हो जुन कि बाहिरको केटीसँग विवाह गरेमा आर्थिक जरिवाना गर्ने चलन रहेको छ। विवाहमा दुलहाका बाबु जन्ती नजाने चलन भनेको दनुवार। दनुवार जाति यस्तो हो जुन कि विवाहमा दुलहा जाँदै जाँदैन, दुलहाका बाबु जन्ती नजाने चलन छ। साथीहरू ल अर्को हामी विवाह भएपछि अलगै घर बनाएर बस्नुपर्ने चलन, मतलब किसानहरूले आफ्नो लागि घर अलगै बनाएर घर बनाएर खेतीपाती गर्छ नि त, त्यही भएर अलगै घर बनाएर बस्नुपर्ने भनेर कन्सेप्ट बनाएर वाक्य बनाएर किसान लर्न गर्नु होला है। बुझ्नुभयो कुरा। विवाह संस्कारमा सम्धि सम्धि बीच लडाइँ, यो एउटा कन्सेप्ट कसरी बचाउनु भन्नुहुन्छ भने सम्धि सम्धि बीच लडाइँ कब हुन्छ त? मालको, पैसाको माल भन्छौँ नि हामी, माल भन्छौँ, माल छ पैसा हामी भन्छौँ नि, यस्तो यस्तो भन्छौँ नि, माल छ हजुर, यो माल ल्याउनु भएको छ। सम्धि सम्धि बीच लडाइँ किन हुन्छ? यो मालको कारणले गर्दा। यो माल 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 भनेर बुझ्नु होला, माल माल पैसा हो, त्यही भएर यो माल माल भनेको पैसा हो। यो पैसा भनेको साथीहरू माल भन्नु याद गर्नु होला, कुमाल जाति भइसक्यो। सम्धि सम्धि बीच लडाइँ किन हुन्छ? त्यो मालको कारणले गर्दा। माल मैले किन बनाएँ भनेर कुमाल जातिलाई माइन्डमा बसाउनको लागि साथीहरू है। त्यही भएर मालको कारणले गर्दा सम्धि सम्धि बीच लडाइँ हुन्छ त माल भनेको कुमाल जाति, कुमाल जातिमा के हुन्छ? सम्धि सम्धि बीच लडाइँ हुने प्रचलन छ। केटी माग्न जाँदा सिस्नो लगाई केटाको सहनशीलता परीक्षण गर्ने। सिस्नो भनेको लेप्चा आकारको लेप्चा हामी लगाउन, लेप्चा लगाउन, सिस्नो लगाउन, लेप्चा लगाउन, त लेप्चा बुझ्नु होला। सिस्नो लगाऊ भनेको लेप्चा लगाऊ है, त्यो सिस्नो लगाउनु भनेको लेप्चा लगाउनु जस्तो छ नि त। ल, अविवाहितलाई गाड्ने र विवाहितलाई जलाउने प्रचलन रहेको जाति भनेको नट जस्तो कसेर उनीहरूलाई गाडिन्छ भनेर यस्तो सेन्टेन्स बनाएर तपाईँहरूले लर्न गर्नु होला है। ल गाइस, आजको लागि हामी यतिकै गरौँ। अब भोलि फेरि म तपाईँहरूको लागि मोस्ट भिभिआई टपिक लिएर आउँछु है। ल आजको लागि यति गरौँ। हस्, thank you, by.